गाइस ट्र्याक्टर देखिँदो रहेछ। ल गाइस, यहाँ त म्युजिक बजेको बजेको छ, डेन्जर म्युजिक बज्यो। आज फेरि हिजोको बिहा हो नि त, बिहाको आज भोज रहेछ कि, म्युजिक बन्द भयो। अनि हिजोको बिहाको भोज हो कि आज होइन। बुढाबुढी नै आएर बसिसकेको रहेछ है स्टेजमा। स्टेज चाहिँ यस्तो छ है, देखाइदिन्छु म। यस्तो छ कि स्टेज चाहिँ के। म एक एक सबलाई यस्तो यस्तो एक एक झल्को लिन्छु है। यहाँ सिटी टोलीहरू रहेछ कि यहाँ। अनि ए माइजू पनि रहेछ, मामा रहेछ, दिदी रहेछ। ओ हिरो, कसो हिरोहरू ठिक छ? मलाई खास त भनेर ल्याइदिएको दिदी। ल भाउजूहरू पनि रहेछ है, दिदीहरू। भाउजू ए कान्छा, म त हजुरलाई भेनै भन्छु नि है, होइन भेना? यहाँ हाम्रो आमा पनि आयो। आमा दिदी मामा नमस्ते मामा, मैले हजुर नचिनेको हजुरलाई। माइजू हजुर दिदी, अहिले थप्न आउनु झ्याउ हुन्छ कि होइन? Thank you बहिनी, thank you thank you thank you thank you. फेरि अर्को यो थर्ड लोड हो, यो थर्ड लोड। ओ ल ए ल ओके ओके ओके। के भयो? खै म आज यो के भन्छ फेरि राति फेरिको दिनमा छु। अब शिवरात्रि है, आज चाहिँ ह्याप्पी शिवरात्रि सबैजनालाई। अनि आज चाहिँ शिवरात्रिको दिनमा यस्तो चलपल हेर्दै हिँडेको, यहाँ शिवजी मन्दिर छ क्या यहाँ माथि, त्यहाँ आएको खास चलपल नरहेछ क्या। अनि म त्यो भएर त्यहाँ झ्याउ लाएर अलिक बेलुकातिर हुन्छ होला, अनि त्यो यहाँ आएको के यताको माहौल कस्तो रहेछ खोलातिर साइडमा कस्तो आएको छ। साउन आयो कि आएन, हावा डेन्जर चल्यो, स्वाङ मेरो कपाल उडाइरहेको छ नि त, हावा आइरहेको छ। एकछिन यताको माहौल एकछिन फ्रेस भइदिउँ न दिमाग। घरतिरको झ्याङ झुङमा बस्दा बस्दा घर कोठामा बस्दा बस्दा नि वाक्क लाग्थ्यो कि, आज यसो माइन्ड फ्रेस गरौँ, यसो यताको खोलातिरको चिसो हावा खाऊँ न भनेर आएको। अझै म खोलामा त पुगेको छैन छन त होइन, खोलामा पुग्न अलिक अल्छी लाग्यो कि। ल यहाँबाट चाहिँ चल्दिनु पऱ्यो, बढी नै भयो यहाँ बसेको, घाम शीतलै ठाउँमै पाइनँ कि मैले त।
3 days later.
Everyone अहिले नै हल्का हामीलाई टाइम पनि धेरै लियो जस्तो लाग्यो त्यो कनेक्सनहरू गर्नुको लागि। सो धैर्य गरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले अलिकति टाइम नपाएर चाहिँ हामी सिधै स्टेजमा पर्फर्म गर्दैछौँ साउन्ड चेक नगरिकन। सो बियर विथ अस। देउला तिम्रो साटो बटु वा त होइन म हिँडिरहनलाई थाकिसके अब देऊ न पालो। सो हामीसँग अर्को गीत छ, त्यो गीतको नाम चाहिँ चाक हो। गीतले चाहिँ के भन्छ भने नि, हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरै चाक। आफूले चाहेको कुरा जे पनि पुग्ने रहेछ क्या, जे गर्नु पनि सकिने रहेछ हामीले।
अनि गफ सुनिदिउँ न यसो, गफ मात्रै सुनिदिउँ न।
सो तपाईँहरूलाई पनि, तपाईँहरू कतिजना स्टुडेन्ट होला, कतिजना काम गर्नुहुन्छ होला, सो आफ्नो काममा एकदम इमान्दार हुनु होला कामप्रति, जस अनि आफूले चाहेको कुराहरू सबै बिस्तारै पुग्दै जान्छ।
गफ मात्रै यसो स्रोत मात्रै आयो नि।
सो मेरो केसमा चाहिँ त्यस्तै भयो। सो तपाईँहरूलाई अब चाहिँ मेरो एकदम स्पेसल गीत छ, यो गीत चाहिँ मनका कुरा हो। सो I hope तपाईँहरू सबैजनाले सँगै गाइदिनुहुन्छ भनेर। सो मनका कुरा for each and every one of you है। त्यही भएर माया भन्ने कुरा जहिले जिउँदोमै गाँस्नुपर्छ, मरिसकेपछि मायाको केही अर्थै हुँदैन नि त। त्यही भएर आफ्नो माया गर्ने मान्छेलाई धेरै माया गर्नु होला।
जित्दै त अनि कसले चुरोट खान्छ?
माया जिउँदोमै गाँसला। दिने माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन, मेरो दुनियाँ तिमी हो भने।
कता गयो कता गयो?
अनि यो गीत चाहिँ हाम्रो नवीन गुरुङ दाईको हो, जेबिटी रकर्सको बसन्त भन्ने। यो गीत चाहिँ मेरो एकदम फेभरेट गीत हो। मैले दाईलाई, तपाईँको पनि हो, अनि मैले दाईलाई सोधेको थिएँ क्या, दाई म यो गीत लाइभमा गर्दा हुन्छ? गर न गर भाइ भनेको थिएँ क्या। दाई पनि खुसी हुनुहुन्थ्यो। सो यो गीतको नाम चाहिँ बसन्त हो। हामी यो गीत एकचोटि डल्लै गाउँछौँ अनि फेरि तपाईँहरू डल्लै गाउनु होला ल, फेरि नेक्स्टचोटि अर्कोचोटि चाहिँ। ओठलाई छुएर निस्के हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। सो यो गीतको भिडियो लिनुभएको छ जतिले हाम्रो जेबिडी रकर्स नवीन गुरुङ दाईलाई ट्याग गरिदिनु होला, मेन्सन गरिदिनु होला स्टोरिजमा। अनि माया गाँसेथ्यो तिमी हाँसिराख्नु है, सबैजना हाँसिराख्नु छ। तिमी महँगो फरारी गाडी म परे भक्कैको सडक, तिमी आकाशको जुन तारा म परे धरतीको ठुलो धुवा, तिमी आकाशको हवाई जहाज म परे परे साइकल। Come on, Pokhara, sing with me. नभेटेको भए निकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल। रेडी हो गाउनको लागि? रेडी हो? ल अब चाहिँ म सुन्छु है कतिको गाउनु हुँदो रहेछ है। छाडी जाने रे अनि माया गाँसे तिमी हाँसिराख्नु है। Thank you so much, Pokhara. तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। सबैजना हाँसिराख्नु छ। यो गीत गाउन चाहिँ पुरा पोखराले सुन्नु पर्यो अब चाहिँ। Come on everyone. गाजलु तिम्रा आँखा लजालु भाका तिम्रा अड्कल नै गर्न गाह्रो बयानै गरौँ कहाँबाट केशको लय समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन्। माया सुन्न मेरो माया हिरा।
रत्न फेस्ट पछि आज हामी एलजीमा गर्दैछौँ। Thank you so much, यति धेरै नम्बर्समा आइदिनु भयो। Thank you so much everybody, यो जाडोमा है हामीलाई साथ दिनुभयो। अबको सङ चाहिँ समयले हिँडिसक्यो भन्दा भन्दै ढिलो गरिदिए, पर्खमा पर्ख पनि बाटो कुराइरहे, त्यही पर्ख्यो होला तिमी आउँछ आउँछ भनी, कहिले भेट्ने होला तिमीलाई, कहिले देख्ने होला भनी सोध्छु। यो दिनहरू सम्झेर म आत्तिन्छु, हतारिन्छु। समयले तिम्रो मलाई कहाँ पुऱ्यायो। यो गीतले चाहिँ यसरी भन्छ नि, तपाईँहरूको लागि नयाँ गीत हुनसक्छ। यो गीतको लिरिक्स हामीसँग स्क्रिनमा हुन्छ अनि तपाईँहरूलाई आउँदैन भने हामीलाई पछ्याउन सक्नुहुन्छ। यो गीतको नाम चाहिँ समयले। कहिले भेट्ने होला तिमीलाई, कहिले देख्ने होला भनी सोध्छु, सबै सबै छरी त्यहाँ। हावाले बेरे जस्तै तँलाई बेर्नेछु, तेरो सहारा बनेर उभिन्छु, तँलाई परेको बेला चाहिँ म त्यहाँ हुन्छु। तेरो घटी कमीमा मलाई सम्झी, तँलाई गाह्रो परेकोलाई सम्झी म जहिले पनि त्यहाँ हुनेछु भनेर यो गीतले भन्छ नि। यो गीतको नाम चाहिँ बादल सरी, नयाँ गीत है। हामीले नयाँ भन्दा पनि अब 4 महिना 3 महिना जति त भइसक्यो होला, तर thank you so much, एकदमै माया गरिदिनु भयो यो गीतलाई। धन्यवाद हाम्रो स्वर, हाम्रो दाईहरूलाई, धन्यवाद CR7 होरा, तपाईँको फेभरेट स्ट्रिमर। अनि हामीले जानी नजानी एक्ट गऱ्यौँ, तर तपाईँहरूले स्वीकारिदिनु भयो। यो गीतको नाम चाहिँ बादल सरी, तपाईँहरूको ब्रदरहुडको लागि, सिस्टरहुडको लागि, एउटा दोस्तीको लागि, एउटा साथीको रिलेसनसिपको लागि। यहाँ त तपाईँहरूको साथीहरू हुनुहुन्छ होला, तर कतिजनाको हुनुहुन्छ छैन पनि होला। सो यो गीत तपाईँहरूको मित्रताको लागि हामी डेडिकेट गर्न चाहन्छौँ। एकचोटि म र तपाईँहरू हामी यो गीत है, तपाईँलाई सायद आउँदैन होला, त्यही पनि यो भर्स एकचोटि म जिन्दगीभरिको लागि साथ दिइरहनु, काम बनेर उदाउनु, किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु है। जहाँ हुन्छ जे गरे नि नबिर्सिदिनु है। पोखरा बादल बादल। Thank you. यो गीतको नाम चाहिँ बादल सरी। वरिपरि पछि लाग्नेछु, बाटो कि बनेर रहनु, घाम बनेरै उदाउनु, बादल सरी वरिपरि पछि लाग्ने। समय फर्किँदैन, यो फर्कन्न होला अब म गएपछि उतैतिर। हुन्छ, thank you so much. यो गीतको नाम चाहिँ फर्कन्न होला। पर्खेर अनि यो गीतको नाम चाहिँ निहित। आफूले भन्नु नसकेको कुराहरू, आफ्नो अनएक्सप्रेस र अनक्लियर फिलिङहरू, यो गीतको नाम चाहिँ निहित।
सपोर्ट गरिराख्नु भएको छ, हातहरू हल्लाएर माथि काँधमाथि चढेर है पछाडिसम्म हामीले देखिरहेको छौँ। Thank you so much तपाईँहरूलाई, पछाडि बसी बसी हामीलाई सुनिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो गीतको नाम चाहिँ मुटुदेखि। तपाईँले बटुल्न खोज्नुभएको सपनाहरू बटुल्न सक्नुभएको होस्, माया गरेको मान्छेले तपाईँहरूलाई पनि माया गरिदिनु भएको होस्, मनमै राखिदिनु भएको मान्छेले तपाईँलाई पनि मनमा राखिदिनु भएको होस्। यो गीतको नाम चाहिँ मुटुदेखि। माया गर्छु भन्ने मायालु। Thank you. यो गीतको नाम चाहिँ साधना। त्यत्तिकै छोड न केशलाई, उडाउन देऊ हावालाई, डुब्छु होला तिम्रो आँखामा है, डुबिरहन छ त्यही मलाई। एकदमै सिम्पल लिरिक्स है, तर घटिराख्ने घटना। Thank you. गीतको नाम चाहिँ साधना।